साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ साताको दोस्रो दिन, सोमबार, जुलाई 21 है। र आज 16 अर्ब जति भोल्युम आएको छ, भोल्युम त ठिकै छ है। र तपाईँले सिधै म एकछिन क्यान्डल देखाउँछु ल तपाईँलाई नेप्सेको। म डेमा गरेर जान्छु ल, किनभने नि म तपाईँलाई डेमा किन गएको थिएँ भनेको एउटा कारण छ डेमा गराउन। जस्तै मैले हिजो तपाईँलाई सिकाएको थिएँ one day candle selling strategy है त। अनि आज तपाईँले अझै एउटा कुरा पनि सिकाउँछु ल म, जस्तै त्यो एरिया अफ कन्फ्लुएन्स भनेको यहाँ तपाईँलाई देखाउँछु अहिले। Area of confluence in medical, okay, यहाँ आउँछु, तपाईँलाई देखाइन्छु। एरिया अफ कन्फ्लुएन्स भनेर तपाईँले सुन्नुभएको छ कि छैन? Let's go and check here है। सिम्पल नेपालीमा बुझाउने प्रयास गर्छु। ओके, यहाँ छ। ओके, यहाँ देखेँ। तर त्योभन्दा अगाडि म अहिले तपाईँलाई यो एरिया अफ कन्फ्लुएन्स भनेको के हो त्यो भन्छु। तर त्योभन्दा अगाडि मैले हिजोको जस्तै वान डे क्यान्डल, मैले हिजो के भनेको थिएँ वान डे क्यान्डलको, जस्तै यो दुईवटा, यो माथिको अप्पर विक हिजोको है, हिजोको अप्पर विक तान्नु र लोवर विकमा पनि, लोवर विक पनि तान्नु, लोवर विकबाट तान्नु ल। अनि मैले हिजो के भनेको थिएँ, केही गरी आजको क्यान्डल हिजोको क्यान्डलभन्दा माथि, हिजोको क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो भने के गर्ने, बाई गर्ने है। केही गरी हिजोको क्यान्डलभन्दा आजको क्यान्डल तल आएर क्लोज भयो भने, तल आएर क्लोज भयो भने के गर्ने, सेल गर्ने है। केही गरी दुईटा बडीको बिचमा क्यान्डल रह्यो भने के गर्ने, नो ट्रेड है। यो मैले हिजो according to one day candle buying र सेलिङ ट्रेडिङ स्ट्राटेजी भनिदिएको है। यो प्राय गरिन्छ, तपाईँले टु डे पनि गर्न सक्नुहुन्छ, विक लगाएर पनि गर्न सक्नुहुन्छ। तर ट्रेडिङमा चाहिँ सिन्स ट्रेडिङमा चाहिँ के हुन्छ भने चाँडचाँडै गर्नुपर्ने हुन्छ क्या त्यो डिसिजन। त्यसैले चाहिँ हामी वान डेको लाउँछौँ, तपाईँले वान आवरको पनि लाउन सक्नुहुन्छ। तर चाहिँ त्यो चाहिँ इन्ट्राडेमा हुन्छ क्या, जुन चाहिँ विदेशतिर हुन्छ नि, जुन आज किन आजै बेच्छ, त्यस्तोले चाहिँ 15 मिनटको 1 घन्टाको लाउँछन्। तर नेपालमा त काम छैन, डेकै लाउँदा हुन्छ नेपालमा त। र त्यसपछि अब म तपाईँलाई एरिया अफ कन्फ्लुएन्स भन्ने भन्छु। हेर्नुहोस्, जस्तै यो एरिया अफ कन्फ्लुएन्स भनेको के हो नि, त्यस्तो ठाउँ हो जहाँ चाहिँ धेरै कुराहरू हुन्छ भन्न खोजेको। जस्तै for example, let's take example है त, के गरी जस्तै हेर्नु अब, जस्तै for example let's take example है त, म एउटा आरएसआई लाउँछु अहिले, म आरएसआई लाउँछु एउटा है। अब एरिया अफ कन्फ्लुएन्स भनेको के, म सबैलाई हटाउँछु एकछिन, यो उसलाई हटाएर आरएसआई लाउँछु, म तपाईँलाई देखाउँछु। एरिया अफ कन्फ्लुएन्स भनेको धेरै तपाईँ चोटि सुन्नुहुन्छ हो, तपाईँले स्पेलिङ बुझ्नुभयो, ट्रेडर कन्फ्लुएन्स, यसलाई भन्छ एरिया अफ कन्फ्लुएन्स भन्छ, बुझ्नुभयो। सो त्यो नेपालीमा बताउँछु, एकदमै सिम्पल ल्याङ्ग्वेजमा बताउँछु म। यसलाई आरएसआई पनि लाउन चाहन्छु है। त्यो भनेको के हो, ओके यहाँ हेर्नु है त। अब एरिया अफ कन्फ्लुएन्स भनेको के हो भने नि, जस्तै है त्यस्तो एरिया जहाँ चाहिँ धेरै कुरा चाहिँ म्याच हुन्छ। फर इक्जाम्पल जस्तै अहिले हामी यहाँ छौँ नि, अब यहाँ भएको बेला जस्तै हामी यहाँ छौँ, के गरी यहाँ माथि के गरी बेरिस क्यान्डल बनाऊ है। अब सुन्नुहोस्, यो माथि गइरहेछ, सिधै बेरिस क्यान्डल बनाऊ, सेल गर्ने होइन, एउटा मात्र कुरा भयो त्यहाँ। त्यहाँ के हुनु पर्यो, दुईभन्दा बेसी कुरा भयो भने सेल गरिहाल्ने हो, त्यस्तोलाई भन्छ एरिया अफ कन्फ्लुएन्स। त्यस्तो एरिया जहाँ चाहिँ 2 या 3 या 4 होइन, जति धेरै भयो त्यति लाइकलीहुड हुन्छ क्या, त्यति हुने चान्स बढी हुन्छ भन्न खोजेको, बुझ्नुभयो। सो एरिया अफ कन्फ्लुएन्स भनेको त्यस्तो एरिया हो जहाँ चाहिँ दुईभन्दा बेसी कुरा भइरहेको हुन्छ त्यो जोनमा। जस्तै फर इक्जाम्पल के गरी यहाँ बेरिस क्यान्डल बनेको छ, के गरी यो ओभरबोट डोजिजम छ, के गरी यहाँ फेरि डाइभर्जेन्स देखियो है। अनि जस्तै अरू के के छ, अरू मैले लाउनु त यही दुईवटा कुरा हो, त्यो दुई तिनवटा कुरा हो। त्यस्तो तपाईँले एमए लाउन सक्नुहुन्छ। यहाँ हेर्नु त थुप्रै कुरा छ यो जोनमा, हेर्नु त यो जोनमा थुप्रै कुरा भनेको छ, थुप्रै कुरा भएको छ। जस्तै यसलाई ऊ पनि लगाएको छ, जस्तै यहाँ चाहिँ रिट्रेसमेन्ट पनि लगाएको छ। जस्तै यहाँ हेर्नु त, यहाँ ब्रेक र रिट्रेस भएको छ र यो जोनमा, जस्तै यहाँबाट तल गयो फेरि यहाँ आयो हो, यो रेसिस्टेन्टको काम गरेको छ। अनि ट्रेन्ड लाइन पनि छ यहाँ, ट्रेन्ड लाइन ड्र गरेको छ, ट्रेन्ड लाइन त यही जोनमा ट्रेन्ड लाइन पनि छ हो। अनि फिबोनाची रिट्रेसमेन्ट पनि छ, 51देखि 61%, यो थाहा छ, 50देखि 61 8%लाई चाहिँ गोल्डन जोन भन्छ है। त्यो जोन पनि यसमै परेको छ है। अर्को मुभिङ एभरेज, म मुभिङ एभरेज चाहिँ लाउँदिनँ कहिले पनि है त। सो भन्न खोजेको खालि एउटा मात्र कुरा भयो, जस्तै यहाँ तपाईँले बेरिस क्यान्डल देख्नुभयो, खालि एउटा मात्र कुरा भएर सेलिङ नगर्नु ल। भन्न खोजेको अरू पनि कुरा तपाईँले त्यहाँ देख्नुभयो भने, जस्तै त्यहाँ डाइभर्जेन्स देख्नुभयो है, अथवा आरएसआई चाहिँ ओभरसोल्ड रिजनमा छ है, अथवा भोल्युम जिरो छ, नेगेटिभ छ, भोल्युम चाहिँ कम छ, नेगेटिभ भन्नाले भोल्युम चाहिँ कम छ भने हो, यो के हो भने मोस्ट लाइकली यिनीहरू चाहिँ रिभर्स हुने चान्स हाई हुन्छ है, बुझ्नुभयो? सो हामीले चाहिँ खालि एउटा मात्र कुरा भएर डिसिजन नगर्ने, त्यहाँ चाहिँ एटलिस्ट धेरै कुरा हुनु पऱ्यो, त्यसलाई नै भन्छ एरिया अफ कन्फ्लुएन्स भनेर। र तपाईँले यो ट्रेडिङ यहाँ हेर्न सक्नुहुन्छ, बुझ्नु यो के हो, यो तपाईँ सिधै यहाँ गुगलमा आएर, तपाईँले गुगलमा आएर यहाँ हेर्नु त एरिया अफ कन्फ्लुएन्स लेख्नुभयो भने आउँछ। हेर्नु त, in trading a confluence area is where multiple technical analysis tools are signals align. Align भनेको सेम ठाउँमा आउँछ भनेको, एलाइन भनेको है त, त्यही भनेको indicating potential significant price level. सबै कुरा एउटै ठाउँमा आयो भने त त्यसले त सिग्निफिकेन्ट त्यो जोन के भयो, सिग्निफिकेन्ट भयो नि, त्यही कुरा भनेको छ है त। सो यो कुरा याद गर्नु होला। मैले भन्न खोजेको के हो, सिम्पलबाट भन्छु, खालि एउटा मात्र कुरा भयो, एउटा मात्र कुरा देखेर तपाईँ सेल नगर्नु। जस्तै क्यान्डल हेर्नुभयो, ल बेरिस क्यान्डल देख्नुभयो सेल नगर्नु, अथवा बुलिस क्यान्डल देख्नुभयो बाई नगर्नु, त्यहाँ अरू पनि कुरा हुनु पऱ्यो, तपाईँले त्यहाँ देख्नु पऱ्यो, अनि मात्र बाई गर्ने हो। ओके, सो यो कुरा मैले भन्न खोजेको। अब तपाईँको क्वेसनहरू धेरै छ, हेर्नुहोस् एकदम धेरै क्वेसनहरू आएको छ। जुन एकजना राइट सेयर टिकटकमा हेर्दा छु, एसएसएचएलको राइट सेयरको प्रक्रिया कस्तो हुन्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, राइट सेयरको प्रक्रिया एकदम झ्याउ हुन्छ। म एनजिपिएलमा फसेको छु। सुरुमा के हुन्छ भने नि, सुरुमा सिधै सेबनको पाइपलाइनमा जान्छ पहिला, होइन, भन्न खोजेको अन्डर रिभ्यू भन्दै जान्छ। के गरी अन्डर रिभ्यूमा कुनै पनि स्टक आयो भने त्यसको प्राइस बिस्तारै बिस्तारै बढ्न थाल्छ। जब एप्रुभ हुन्छ त्यसपछि फेरि बढ्न थाल्छ, बढ्न थाल्छ, बढ्न थाल्छ। त्यसपछि के आउँछ, डेट आउँछ राइट सेयर हाल्ने, र त्यसपछि डेट आएपछि के हुन्छ, बिस्तारै घट्न थाल्छ, घट्न थाल्छ, घट्न थाल्छ। र त्यसपछि मान्छेहरूले एप्लाई गर्छन्, त्यसको 3-4 महिना लाग्छ यो प्रोसेस हुनलाई, किनभने सेयर निलामी पनि गर्नुपर्छ राइट सेयरलाई, एकदम लामो प्रोसेस म फसेको छु। र त्यसपछि 3-4 महिनापछि डिमेटमा आउँछ, डिमेटमा आएपछि फेरि बिस्तारै बिस्तारै बढ्न थाल्छ त्यसपछि हो। सो एकदम लामो प्रोसेस छ यो। राइट सेयर बरु नखाएकै राम्रो लाग्छ, म चाहिँ कान पक्रेको छु, राइट सेयर कहिले पनि खान्न है त। सो म तपाईँलाई अब हेर्नु भने आज हेर्नु त ग्याप अप दिएको छ, यो एसएसएलको हेर्नु त ग्याप अप दिएको छ। किन दिएको छ भने हिजो राइट सेयरको लागि सिबोनले एप्रुभ गरेको छ है। मैले चाहिँ अस्ति नै किनाएको थिएँ सबै, मैले चाहिँ यो मेरो उसमा थियो क्या ग्रुपमा, मैले अस्ति नै किनाइसकेको थिएँ, किनभने मलाई थाहा थियो यो यहाँ के अरे उसमा के अरे पाइपलाइनमा आएको छ, पाइपलाइनमा आएर के गरी एप्रुभ हुने बित्तिकै माथि बढ्छ भन्ने मलाई थाहा थियो, त्यही मैले किनाइसकेको थिएँ सबैलाई। तपाईँ पनि मेरो ग्रुपमा आउन सक्नुहुन्छ है। अब जे होस्, अब यो बढ्न सङ्केत चाहिँ गरेको छ है, बढ्छ, तर क्यान्डल चाहिँ यो नेगेटिभ भन्छ, यो नेगेटिभ क्यान्डल बन्नु चाहिँ बनेको छ, तर भोल्युम चाहिँ माथि नै छ है। तर आत्तिनु पर्ने त केही छैन हामीले है। सो म विकमा गएर हेरेँ भने, 2 दिनको क्यान्डल हेरेँ भने, विकमा गएर हेरेँ भने सो राम्रो छ, माथि जाने सङ्केत गरेको छ, किनभने यसले पहिलेको चाहिँ हेर्नु पहिलेको सप्लाई जोइन छ नि यहाँ पुरै ब्रेक गरेर गएको छ माथि, हेर्नु हो, स्ट्रङ बनेको छ, स्ट्रङ भन्न खोजेको स्ट्रङ छ। अझै 3 दिन बाँकी छ, हेर्नु त अझै 3 दिन बाँकी छ, अब यो कत्रो क्यान्डल बन्छ त हो। सो स्ट्रङ बाँकी छ, माथि जाने सङ्केत चाहिँ गरेको छ यसले है त। म तपाईँको कमेन्टहरू लिन्छु ल। एकदम एनएफएसको होल्डिङ प्लिज। एनएफ होल्डिङ छैन सर एनएफएसमा, कसले छ र, को छ? दिपेन्द्र सर, अब दिपेन्द्र अग्रवालको भए मात्र हो, दिपेन्द्र अग्रवालले पक्रेको छ, दिपेन्द्र अग्रवाललाई पनि छैन एनएफएसमा। म हेर्दैछु ल एक वर्षको होल्डिङ एनएफएसमा छैन जस्तो लाग्छ मलाई, एनएफएसमा कोही पनि छैन जस्तो लाग्छ कि एनएफएसमा। एनएफएस र सिएफसिएलको हेर्नुपर्ने, ठिक छ, खुल्दैछ। एसजिएससीको खुल्दैछ, प्रमोटर सेयर खुल्नेवाला हो। अब मलाई यो हेर्नुपर्छ, यहाँ हेर्नु एसजिएचसीको खुल्नेवाला छ, खुल्यो हो, खुल्नेवाला छ चाँडै नै। सो खुल्नेवाला छ, त्यसले यस्तो यस्तो सेयरमा नबस्नु होला है, के गरी फन्डामेन्टली स्ट्रङ छ भने त बेच्दैन यिनीहरूले फेरि। सो फन्डामेन्टली पनि ठिक ठिकै लाग्यो, बुक भ्यालु 72 छ। सो भर्सक यस्तो सेयरमा नबस्नु होला है, जुनको जसको प्रमोटर सेयर खुल्दैछ। सो तपाईँले हेर्नुभयो भने एनएफएसमा हेर्नुभयो भने एक वर्षको होल्डिङ हेर्नुभयो भने छैन, 58 42को छ है, 42को हुन्छ, 42को दिपेन्द्रको हो क्या थाहा छैन मलाई, 42 दिपेन्द्रको हो जस्तो लाग्छ त, मलाई थाहा छैन, यो म छुँदा पनि छुइनँ म यस्तोमा होइन। सो यो भयो। अर्को कुन भन्नुहुन्छ तपाईँले? एसएफसिएल, एसएफसिएल हेरौँ, एसएफसिएलमा के छ?
एसएफसिएलमा चाहिँ छैन, एसएफसिएल 44को छ, 80 लाख 80 हजार कि त त्यति खास छैन ल। एसएफसिएल त्यति खास छैन। जिएलएच यो विक 300 क्रस गर्ला त। जिएलएच यो क्रस गर्ला त। ल हेर्नु, अब एउटा कुरा के भने हेर्नु, यो पुरा एकुमुलेसन भएको देखिन्थ्यो यहाँ है। अब यो के छ, सप्लाई जोन छ, यहाँ के छ, सप्लाई जोन छ। सो तपाईँ अस्तिको हप्ताको क्यान्डल हेर्नु र आज यो 2 दिनको क्यान्डल हेर्नु, भोल्युम आइसकेको छ, बराबर छ, अझै 3 दिन छ। सो माथि भोल्युम चाहिँ माथि नै आउँछ जस्तो मलाई लाग्छ भोल्युम हो, तर यो सप्लाई जोन छ है त। अब तपाईँले के विचार गर्नु पर्यो भने यो हप्ता के गरी यो लाइनभन्दा माथि क्लोज गर्यो भने, that is 285 भन्दा माथि गएर क्लोज गरिदियो भने, क्लोज भएर बस्यो भने 100% माथि जान्छ है। के गरी यो लाइनभन्दा माथि गएर क्लोज गर्नु पर्यो है त। क्लोज गर्यो भने माथि जान्छ, क्लोज हुनु पर्यो माथि गएर है। तर त्यो बेला भोल्युम पनि राम्रो आउनु पर्यो, सो माथि जान्छ। त्यो यसले सङ्केत के गर्छ भने यहाँ गएर सस्टेन गरौँ भने माथि जाने सङ्केत, माथि जाने। अब 100% त मैले अघि भने सरी, 100% त भन्नु हुँदैन कहिले पनि सेयर बजारमा। सो यहाँ माथि सस्टेन गऱ्यो भने चाहिँ माथि जाने धेरै चान्स छ, धेरै धेरै चान्स छ है त। त्यसैले अब आउने हप्ताको क्लोजिङ तपाईँले विचार गर्नुपर्छ। यस बिएफसिएच पिपिएसएल अब एउटा मात्र गर्छु म, पिपिसिएल गरिदिन्छु, तिनटैजनाको एउटा गर्न मिल्दैन। प्लिज एक एकवटा मात्र कमेन्ट गर्नु होला, धेरै कमेन्ट छ आएको कि। अब हेर्नु पिपिसिएल हेर्नुभयो भने हेर्नु त कति मजाको प्याटर्न बनाएको थियो। हेर्नु त यहाँ लो थियो, लो छ, त्यसपछि हेर्नु त यो हायर लो सिफ्ट भयो, हायर लो सिफ्ट भयो, हायर लो सिफ्ट भयो। अब यो चाहिँ फेरि अब यहाँ एकछिन एकुमुलेसन के अरे कन्सोलिडेसन गरेको एउटा रेन्जमा खेलिरहेको छ। हेर्नु त यो चाहिँ कन्सोलिडेसन गरेको देखिन्छ 3-4 हप्ता, हेर्नु त यसरी बसिरहेको छ यो। सो यहाँ चाहिँ के भइरहेछ, अब एकुमुलेसन भइरहेछ यो। सो यसले चाहिँ के सङ्केत गरिरहेछ भने मलाई माथि जाने सङ्केत गरिरहेछ, जहाँ यसरी एकुमुलेसन हुन्छ नि यो माथि जाने सङ्केत गरिरहेछ है। सो यो राम्रो प्याटर्न पनि बनाएको छ। यसले हेर्नु त हायर लो बनाइरहेछ, यस्तो हेर्नु त पुरै हायर लो यसरी बनाइरहेछ हो। यो मैले होइन अप ट्रेन्डको सङ्केत पनि हो, किनभने यसरी तपाईँले लाइन तान्नु सक्नुहुन्छ हेर्नु त हो। तर खालि कहाँ नेगेटिभ छ भने यो हेर्नु, यो जुन क्यान्डलहरू बनाएको छ जस्तै 1 1 2 3 4, यो हप्ता समेत 4 हप्ता योभन्दा माथि बसेको भए झन् राम्रो हुन्थ्यो। योभन्दा यहाँ माथि बसेको भए चाहिँ असाध्यै राम्रो हुन्थ्यो। यसले के क्लियर सङ्केत गर्थ्यो, माथि जाने सङ्केत गरेको छ। सो यहाँ अहिले पुरा रेसिस्टेन्स काम गरिरहेको छ यो लाइनले है। यो लाइनलाई क्रस गरेर माथि जानुपर्छ अनि मात्र यो माथि जान्छ। तर यसको हेर्दाखेरि चाहिँ माथि जाने सङ्केत चाहिँ गरेको छ, किनभने यहाँ यसले एकुमुलेसन कन्सोलिडेसन गर्न थालेको छ। सो कन्सोलिडेसन भनेको एकुमुलेसन पनि एउटा एक प्रकारको है त। केबिएलको ब्रोकर एनालाइसिस, केबिएल भनेको अब सबैभन्दा होल्डिङ भएको केबिएल हो। अब टाइम लाग्छ, म त्यसरी यहाँ केबिएल लेख्छु है। केबिएल भनेको सबैभन्दा धेरै होल्डिङ भएको स्टक केबिएल हो है त। केबिएल मैले यहाँ हालिदिएको छु, एकछिन टाइम लाग्छ खोल्न, त्यसलाई मैले एकछिन यतातिर आएको क्वेसन हेर्नलाई। ओके, आइएससी प्रोमोटर होल्डिङ हेर्दैन, ब्रोकर होल्डिङ हेर्ने, उहाँको पनि आरएसडिसिएल त्यो पनि हेरिदिन्छु ल, एकछिन रोक्नु। सासमा 28जना ब्रोकर सेलिङ दिएको हो, उहाँको पनि त्यही छ सेम सबैको। पिएचसिएल एनालिसिस, ओके पिएचसिएल हेर्नु भने यसलाई तान्नु न। पिएचसिएल हेर्नु राम्रो, यो के छ भने हेर्नु त, यो अहिलेसम्म हेर्दाखेरि चाहिँ के छ भने डाउन ट्रेन्ड देखिन्छ, किनभने यसलाई सुरुमा यहाँ बनायो हाई, सुरुमा हाई बनायो यहाँ हेर्नु त, यहाँ हाई बनायो, त्यसपछि लो बनाउन आयो, त्यसपछि लोवर हाई, फेरि लोवर लो बनायो होइन, यसरी यो फेसनमा गइरहेछ। तर यो एक हप्ता, 2 हप्ता, 3 हप्ता, आज शुक्रबार 4 हप्ता एउटा रेन्जमा खेले जस्तो देखिन्छ हो, एउटा रेन्जमा खेले जस्तो देखिन्छ। भन्न खोजेको जहिले पनि एउटा कुरा मैले अस्ति पनि तपाईँलाई भने, जहिले पनि भन्छु, जहिले पनि कुनै सेयर यसरी घट्दै गयो भने होइन, यसरी घट्दै गयो भने एक ठाउँमा आएपछि घट्न मान्दैन र त्यो के गर्न खोज्छ, एकछिन कन्सोलिडेसन गर्न खोज्छ है, माथि जान खोज्न, माथि सिधै जाँदैन। सिधै माथि गयो भने चाहिँ यो भी सेप भन्छ कि यसलाई चाहिँ भन्छ भी सेप रिकभरी भन्छ। सिधै यसरी आयो, सिधै यसरी गयो भने यसलाई भी सेप रिकभरी भन्छ, भी सेप भन्छ कि यसलाई, यो डेन्जर हुन्छ यस्तो है। जेनरल चाहिँ यसरी कन्सोलिडेसन गरेरै बसेको हुन्छ कि प्रायः, र यसमा नै कन्सोलिडेसन गरेको छ। र यो कन्सोलिडेसन गर्नु भनेको चाहिँ माथि जाने चाहिँ सङ्केत गरिरहेको छ भनेर बुझ्दा हुन्छ तपाईँले है त। सो भोल्युम त देखिँदैन, भोल्युम छैन। सो अहिले तत्काललाई माथि जाने सङ्केत म देख्दिनँ यसलाई जाने, किन यहाँ भोल्युमै छैन। जब माथि जाने हुन्छ नि, जब माथि जाने बेला हुन्छ यहाँ भोल्युम आउनुपर्छ, जस्तै यहाँ हेर्नु यसरी भोल्युम आउनुपर्छ, यसरी भोल्युम आउनुपर्छ, यसरी भोल्युम आउनुपर्छ। तर यहाँ हेर्दा भोल्युम छ, पुरै ड्राई छ। सो माथि जान चाहिँ यसले अहिले तत्काललाई सक्दैन, किनभने भोल्युमले भ्यालिडेट गरेको छैन। अब केबिएलको हेर्नु त, अब हेर्नु सबैभन्दा धेरै एकुमुलेसन भएको छ, 36 लाख भएको रहेछ। अलिक घटा यिनीहरूले सेलिङ दिएको छ कि क्या हो? अब पहिले चार यहाँ थियो, 40 लाखसम्म थियो, सेलिङ दिएको छ कि क्या हो? तपाईँले विचार गर्नु 58 कति लस छ, 58को धेरै प्रफिट छैन हेर्नु त, 1.45 धेरै लस छैन। अब आजको हेर्नुभयो भने के हुन्छ, आजको के गर्छ 58ले? आजको हेर्नुभयो भने 58ले के गरेको छ त? आज 58ले हेर्नुभयो भने 58 58 आज सेलिङ दिएको छ कि क्या हो? 58 58 58 छैन, 58 58 यहाँ देखिँदैन, टप 10मा छैन। 58 58 58 58 यहाँ छ हेर्नु त, देख्नुभयो? 19,881 किता किनेको छ, 19,154 किता बेचेको छ, 727 किता आज योसँग होल्डिङमा छ आज है त। सो एक हप्ताको हेर्नुभयो भने 58को देखिन्छ, एक हप्तामा चाहिँ बेचेको होला, बेचेको जस्तो देखिन्छ एक हप्तामा, किनभने यहाँ धेरै थियो होल्डिङ, अहिले थोरै देख्छु म होल्डिङ। सो सायद बेचेको होला जस्तो लाग्छ मलाई, चेक गर्नु त्यही पनि। 58 टप 10मा छ, टप 10मा छैन। 58 टप 10 यसमा पनि छैन। सो तल तानु 58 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 यहाँ छ 58 हेर्नु त, देख्नुभयो? यसले 4,39,000 किता यसले बाई गरेको छ, 4,49,000 किता यसले सेल गरेको छ। भनेपछि बढी कति सेल गरेको छ? 10,082 किता यसले बढी सेल गरेको छ हो, सेल गरेको देखिन्छ। तर आत्तिनु पर्दैन, यिनीहरूको प्रफिटै छैन। सो माथि जान्छ है त, केबिएल माथि जान्छ। अर्को एकजना साथीले सोध्दै हुनुहुन्छ आरएसडिसी सोध्दै हुनुहुन्छ, आरएसडिसी। अब आरएसडिसीमा त्यति छैन जस्तो लाग्छ। हेर्नु माइक्रो फाइनेन्समा सबैभन्दा एकुमुलेसन भएको स्टक यो हो, एफएम यो। मैले एक वान बाई वान चेक गर्छु क्या, बुझ्नुभयो? वान बाई वान चेक गर्छु हप्तामा चाहिँ, डेली चेक गर्ने टाइम हुँदैन, तर हप्तामा चाहिँ म वान बाई वान चेक गरेको हुन्छु। हेर्नुहोस्, मैले माइक्रो फाइनेन्स पुरै सर्च गरेको छु है, र मैले एउटा मात्र भेटेँ, यो एफएमडिबिएल जुन चाहिँ एकुमुलेसन भएको छ, र मैले किनाएको पनि साथीहरूलाई किनाएको थिएँ, र यो अहिले राम्रो पनि बढिरहेछ है। र माइक्रो फाइनेन्स अहिले बढ्छ, र सर्कुलर त कहिलेसम्म बढ्छ भने सर्कुलर नआउनुजेलसम्म, सायद सर्कुलर कहिले आउँछ। अब के के सर्कुलर आएन भने यो हप्ता सेलिङ आउन पनि सक्छ, किनभने सबैजना होल्ड गरेर बस्दैन, प्रफिट भएकोले प्रफिट बुक पनि गर्छ है। अब सर्कुलरको सबजना सर्कुलरलाई नै वेट गरिरहेछ। अब सर्कुलर यो हप्ता आएन भने अब सेलिङ पनि आउन सक्छ, किनभने माइक्रो फाइनेन्स धेरै भइसक्यो बढेको होइन। सेलिङ अवश्य पनि प्रफिट बुक हुन्छ, प्रफिट बुक भएपछि फेरि सेलिङ आउँछ है। पिएससिएल पनि गर्दै साहसको हेर्नु ल, साहस, ओके साहसको हेर्नु ल, साथीले साहसको सोध्नु भएको छ, यहाँ लाउँछु पहिला साहसको, साहसको एक वर्षको लागि। अब साहस यहाँ आउनु ल, साहस ल, तपाईँ आत्तिनु भयो साहसमा एकचोटि वान डेमै जाउँ ल। हेर्नु, अब हेर्नु डेले पनि यसले सेल दिएको छैन। डेमा हेर्नु, वान डे क्यान्डलमा हेर्नु त, वान डे क्यान्डलमा हेर्नु, मैले के भनेको थिएँ, वान डे क्यान्डलमा सेलिङ आएको छ, आएको छ त हेर्नु त, यो यहाँ हुन्छ, माथि नै क्लोज भएको छ, हेर्नु त, माथि गएको माथि क्लोज भएको छ है, माथि क्लोज भएको छ नि, देख्नुहुन्छ नि, माथि क्लोज भएको छ। अब यसलाई एउटा प्याटर्न पनि भन्छ, हेर्नु त, यसलाई एउटा माथि नै क्लोज भएको छ होइन, र प्लस एउटा यहाँ प्याटर्न बन्छ, यसलाई भन्छ, ल सरी बनेको छैन, एउटा चेक गर्छु ल, यहाँ आउँछ बुलिस इन्गल्फिङ भन्न, हेर्नु पुरै यो बढी छ नि हरियोले, यसलाई पुरै खाएको हुनुपर्छ र खाएको पनि छ, र बुलिस इन्गल्फिङ पनि प्याटर्न बनेको देखिन्छ यहाँ, बुलिस होइन, यसलाई भन्छ बुलिस इन्गल्फिङ प्याटर्न पनि भन्छ। ओके, सो वान डे क्यान्डलले सेल दिएको छ त, तपाईँलाई मैले हिजो सिकाएको थिएँ त, यसलाई यता तान्नु, यता तान्नु हो, एक्ज्याक्टली हिजोको अप्पर विकमै आएर ऊ भएको छ है। त्यसै के भन्ने, नो ट्रेड जोनमा यो भनेको नो ट्रेड, माथि भनेको माथि गएको भए बाई, तल आएको भए सेल, यो नो ट्रेड भयो है। अब तल तान्यो भने म अब के हेर्छु भने साहसको हेर्छु ल, साथीले भनेको 28ले हेर्ने, 28को ब्रोकर होल्डिङ छ, कति छ, 9,10,000 किता छ, प्रफिटहरू 31% प्रफिट छ, तपाईँले प्रफिट पनि हेर्नुपर्छ है। अब तपाईँले कहिले हेर्नु पर्यो भने 2 दिनको हेर्नु पऱ्यो, मैले 2 दिनको हेर्नु पऱ्यो, मलाई 2 दिनको चाहिएको। सो म यहाँ जान्छु, यसरी जान्छु, त्यसपछि मलाई के हेर्नु पऱ्यो हेर्नु त 21 र 22 20 को हेर्नु पऱ्यो होइन, यहाँ लाउनु पऱ्यो मैले, किनभने मलाई खालि 2 दिनको चाहिएको छ। 28 को हेर्नु पऱ्यो, 2 दिनको हेर्नु पऱ्यो मलाई, 28को 2 दिन हेर्नु पऱ्यो। 2 दिन 28ले सेल दिएको छ, सेल कति दिएको छ हेर्नु त, 22,000 किता सेल दिएको छ। सो कुनै ठुलो इस्यु होइन है। आज के रहेछ हेर्नु, ठुलो 22,000 जम्मा 2 दिनमा यसले 22,000 किता इस्यु, ठुलो इस्यु गरेको छ। योसँग 9 लाख कति थियो मैले बिर्सेँ है। आज यसले किनेको छ फेरि होइन, हिजो सेल दिएको रहेछ, आज फेरि यसले उठाएको छ। आज कति किताब उठाएको छ, 18,000 किताब उठाएको छ। हिजो अलिक सेल दिएको रहेछ, त्यसो हिजो अलिक धेरै सेल दिएको छ। कस्टम लाउनु फेरि म हिजोको मलाई हेर्नु पऱ्यो भने म के गर्छु भने यहाँ जान्छु अनि यसलाई पनि चेन्ज गर्छु, यसलाई पनि यहाँ बिचमै राख्छु। अब हिजोको देखिन्छ, हिजो हेर्नु भने 28 सेल दिएको रहेछ, हिजो चाहिँ 40,000 किताब सेल दिएको छ 28ले है। सो आत्तिनु पर्दैन, उसले सब सेलिङ हुन्छ कहिलेकाहीँ होइन, तर सास अलिकति माथि, अब धेरै माथि गयो भने जानु पनि हुँदैन यो होइन, धेरै माथिको स्टक फेरि सेलिङ आउँछ। अब सायद अब अलिकति जान्छ होला, धेरै धेरै जाँदैन, किनभने फेरि सेलिङ आउँछ, किनभने लिमिट हुन्छ कि एउटा स्टकको, यतिसम्म जाने, योभन्दा धेरै जान सक्दैन होइन। सो अहिले तकलाई जान्छ, जाने देखिन्छ है, किनभने ब्रोकर छ, तपाईँले ट्र्याक गर्नुपर्छ ब्रोकरलाई, यो ब्रोकरले के गरिरहेछ, किनिरहेछ कि होइन, कुन छ 28 नम्बर ब्रोकरले, 28 नम्बरले किनिरहेछ कि बेचिरहेछ, त्यो ट्र्याक गर्नुपर्छ तपाईँले बेच्नुभन्दा अगाडि। मेरो पोर्टफोलियो खाली आएको छ, कुन अहिले किन्दा स्टक बाइक। अब हेर्नुहोस् तपाईँले सबभन्दा सेफ, चिफ एन्ड बेस्ट भनेको ब्याङ्क हो क्या, ब्याङ्ककै किन्नुहोस्, सेफ पनि हुन्छ, रिस्क पनि कम है। सोना सिमेन्ट, ओके, सोना सिमेन्टको आइपिओ भरेको थिएँ, लसमा बेचेको मैले त। सोना सिमेन्टको विकमा गएर हेर्छु ल। म चाहिँ शिवम छ, मसँग चाहिँ शिवम छ होइन, किनभने मलाई केही न केही दिनुपर्छ प्रत्येक वर्ष। अब हेर्नु यो सप्लाई जोन ल, यो सप्लाई जोन हो, यो सप्लाई जोन हो यसको, बुझ्नुभयो। सो यहाँ सप्लाई रियाक्ट गरिरहेछ, केही गरी यो माथि जानु छ भने याद गर्नु होला है त, केही गरी यो माथि जानु छ भने है यो के हुन्छ, यो क्यान्डल अझै 3 दिन बाँकी छैन त, यो हप्ताको क्यान्डल यो माथि गएर क्लोज हुन्छ, बुझ्नुभयो। यो के हुन्छ, माथि गएर क्लोज हुन्छ। अब तपाईँले यसलाई हेर्नु, अस्ति मैले 1 डे क्यान्डल बाई सेल भने अब 1 विक पनि हुन्छ, 1 week candle buy sell strategy पनि हुन्छ, बुझ्नुभयो। त्यही अहिलेको सेम तरिका हो। हेर्नु त यो के गरी अब मैले लोमा ताने, माथिको हाईमा तान्ने हो, अनि के गरेँ, अब के गरेँ आज यो क्यान्डल अब 3 दिन बाँकी छ, 3 दिनको क्यान्डल गरेर माथि गएर क्लोज गर्यो भने यो माथि जाने सङ्केत गरिरहेछ भने सम्झिनुहोस्, माथि जाने सङ्केत गरिरहेछ हो। र यसको सेलिङ कहाँ आउँछ, सुरु पहिलो सेलिङ आउने जोन भनेको यो 520 भन्दा कटेपछि, र सबैभन्दा ठुलो सेलिङ जोन आउने भनेको जोन भने चाहिँ सेलिङ यहाँ हो, अलिक यहाँ पुगेपछि सेलिङ अलिक धेरै आउँछ, बुझ्नुभयो। सो तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, यो हप्ता क्यान्डल अब कसो कहाँ गएर क्लोज हुन्छ त्यो पनि विचार गर्न सक्नुहुन्छ है। जेनरली योभन्दा माथि गएर क्लोज हुनुपर्छ, केही गरी माथि जाने हो भने। सोनामा ऊ छैन होला, ब्रोकर होल्डिङ छैन होला। जिएमले बाई गर्छ, जिएमको गर्ने सर दुईजना भाइ छ जिबिएम। अब ब्याङ्कहरू जस्तो हेर्नुहोस्, ब्याङ्क मसँग छ, सानीमा छ है। अब म चाहिँ ब्याङ्क भनेको होल्ड गरेर बस्ने हो, बेच्ने होइन। म बेच्दिनँ, म 40-50 रुपियाँ फाइदा पनि बेच्दिनँ, त्यसरी म बेच्नेवाला पनि होइन। अब डिडिबिएल के छ, जिबिआइमी। अब हेर्नु सप्लाई, यो पहिले के सप्लाई जोन थियो, यो हेर्नु यही जोन सप्लाई नै हो, हेर्नु त यो, हेर्नु त यो भनेको पहिले सप्लाई आएको जोन हो नि त, हेर्नु त यहाँ सेलिङ आएको थियो नि, त्यही जोनमा अहिले रियाक्ट गरेको छ, त्यही जोनबाट फर्किने खोजिरहेको छ है। अब हेर्नुहोस् यसो सेम छ, एकदम लोजिक, सिम्पल लोजिक छ। के छ लोजिक छ, अहिले 3 दिन अझै बाँकी छ, के गरी यो हप्ताको क्यान्डल माथि गएर क्लोज गयो भने माथि जाने सङ्केत गरिरहेछ भने बुझ्नुपर्छ। के गरी तलै बस्यो भने अब माथि होइन, अब केही दिन फेरि तल आउँछ कि क्या हो भने, अथवा कन्सल्टेसन गर्ने पनि सक्छ। सो के गरी माथि जाने हो भने यो क्यान्डल यहाँ माथि गएर क्लोज गर्नैपर्छ, यहाँ माथि क्लोज गर्नैपर्छ, अनि माथि माथि जान्छ ल। र जिबिआइएम होल्डिङ पनि छ यसमा, तर सबैभन्दा होल्डिङ केबिएलको छ। मलाई लाग्दैन जिबिआइएमको धेरै होल्डिङ छ जस्तो लाग्दैन। सबैभन्दा होल्डिङ भनेको चाहिँ मलाई लाग्छ उसको हो क्या, यो केबिएलकै होल्डिङ सबैभन्दा धेरै होल्डिङ भएको। ओके, एनजिपिएलको हेरिदिउँ ल, यो चाहिँ सायद लास्ट हो ल। अब यसलाई चाहिँ लास्ट हो, योभन्दा म गर्दिनँ छैन, ए भइरहेछ सर्च, किनभने ब्याङ्क हो नि त, ब्याङ्कको धेरै हुन्छ नि त, यसलाई हेर्नु धेरै छ हेर्नु त, कोहीसँग 12 लाख, कोहीसँग प्रायः दुईटामा 12 लाख 12 लाख छ। योसँग कति छ, 9,76,000 छ, प्रायः सबसँग छ है। जिबिएमएको लस गेन पनि राम्रै छ, 4 पोइन्ट त्यस्तै छ है। एउटा हेर्छु भनेको छु मैले कुन एनजिपिएलको है, एउटा मात्रै हेर्छु ल, भ्याइनँ मैले एनजिपिएलको। अब अपरेटरमा लाइन्छ ल ब्रोकर होल्डिङ एनजिपिएल। अब एनजिपिएल माथि जान्छ कि तल जान्छ त्यो पनि म भनिदिन्छु ल। एनजिपिएलको हेर्नु, यहाँ जाउँ यहाँ जाउँ, ओके ओके। अब यसलाई हटाउँ, म विकमा छु होइन। अब विकमा के भइरहेछ हेर्नु त, यो भनेको सप्लाई जोन हो, हेर्नु त, यहाँ भनेको सप्लाई छ, त्यही जोनमा रियाक्ट गरिरहेछ हो। अहिले यो हप्ताको क्यान्डल पनि सेम छ, सेम त्यही हो हेर्नु। यो गएको हप्ता क्यान्डल हेर्नु र यो हप्ता क्यान्डल हेर्नु, यो पनि त्यही जोनमा रियाक्ट गरेको छ। केही गरी यो माथि जाने हो भने यो माथिको लाइनभन्दा क्लोज माथि हुनैपर्छ है, माथि क्लोज भयो भने माथि जाने सङ्केत गरेको छ सप्लाई जोनमा, यो सप्लाई जोन हो ओके। र तर त्योभन्दा अगाडि यसमा अपरेटर को छ त्यो पत्ता लगाउनु छ तपाईँले क्या। अनि जस्तै अपरेटर पत्ता लगायो भने थाहा हुन्छ हामीलाई। एकचोटि हेर्नु ल अपरेटर को छ, एनजिपिएलमा अपरेटर को छ। सो अपरेटर तपाईँले ट्र्याक गर्नुपर्ने अपरेटर भनेको मेन त 17 हो, 17 हो मेन त, र अर्को 64 र 8, 17 64 8 हो। अब यो हप्ता के गरेको छ तपाईँले, यो हप्ताको हेर्नुभयो भने थाहा हुन्छ हामीले यो हप्ता यिनीहरूले के गरेको छ। एक महिनाको एक दिनको हेर्नुभन्दा यो हप्ताको हेर्दा पनि हुन्छ। अब तपाईँले कति हेर्नु, 17लाई हेर्नु पऱ्यो पहिला, 17 64 8, 17 64 8, 17 64 8 कि कसैले पनि छैन है, कोही पनि छैन नि हेर्नु, 17 64 8 छैन। तल हेर्नु त, 17 64 8, 64 माथि छ छैन, 17 64 8 को छैन, ए छ 8 छ त, 8 छ। अनि 64 64 छ, 64 छैन, 17 छ, 17 छैन, 8 मात्र रहेछ। अनि 17 छ यहाँ, 17 छैन, 64 छ, 64 छैन। अब 17 60, 17 र 64लाई हेर्नु पर्यो तपाईँले। 17 यहाँ छ हेर्नु त, 60,000 किता किनेको छ, 43,000 किता यसले बेचेको छ, होल्डिङ कति छ, 19,969 छ। Okay good. अब मैले कति हेर्नु पर्यो, 64लाई हेर्नु पर्यो, किन मैले लेखेर आएको छु क्या बिर्सिन्छु भनेर। 64लाई तपाईँले हेर्नु पर्यो, 64 64 64 कहाँ छ त, 64 64 64 64 यहाँ छ हेर्नु त, 20,000 किता किनेको छ, 39,000 किताले बेचेको छ, भनेपछि 18,000 किताले बेचेको छ हो। यो भनेको 64। सो सबैभन्दा धेरै होल्डिङ भनेको 17 हो, 17ले किनेको छ हो, 64ले मात्रै बेचेको छ, 8ले पनि किनेको छ। भनेपछि एउटा बिचकोले चाहिँ, बिचको अपरेटर हो, उसले चाहिँ बेचेको छ। सो तपाईँले आत्तिनु पर्दैन, किनभने जोसँग छ धेरै उसले उठाएको छ। सो माथि जाने सङ्केत गर्छ। यो हप्ता आजको पनि हेर्न सक्नुहुन्छ तपाईँको, आजको हेर्नुभयो भने, आज हेर्नुभयो भने 17 64 8, 17 64 छ, 17 64 8, 8ले बेचेको छ, 17 64 8, 17ले बेचेको छ, 64 छैन, 8 8ले बेचेको छ, 17ले, 17 र 64 हेर्नु पर्यो होइन, 17 र 64 मैले हेर्नु पर्यो, 17 र 64, 17 र 17ले के गरेको छ हेर्नु त, 9,825 किता किनेको छ, 6,123 किता बेचेको छ, होल्डिङ 3,702 छ होइन। यो भयो। अब 64को हेरौँ, 64को हेरौँ, 64ले एक हप्तामा अघि बेचेको थियो, अहिले के गरिरहेको छ 64ले, यो आज किनेको छैन। जस्ट चेक गर्न खोजेको, 64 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 त भेटिनँ त मैले, कहाँ गयो 64 यहाँ छ नि त। सो 8,620 किता किनेको छ, 10 किता बेचेको छ। सो होल्डिङ कति भयो, 8,610। सो माथि जान्छ एनजिपिएल, ल एनजिपिएल माथि जान्छ। सो मेन रिजन भनेको यहाँ अहिले रियाक्ट गरिरहेको छ, यो रिजनमा रियाक्ट गरिरहेको छ। सो योभन्दा माथि बस्न थाल्यो भने, योभन्दा माथि बस्न थाल्यो भने क्यान्डल माथि जाने सङ्केत गरेको छ है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।